नमस्कार दर्शकवृन्द, यतिखेर हामी महाकाल बाबाको यो पावन प्राङ्गणमा छौँ। आज महाशिवरात्रि र यसको निम्ति यहाँनिर तपाईँले देखिरहनु भएको छ, मेरो पछितिर भक्तजनहरूको भिड लागिरहेको छ। उहाँहरूको श्रद्धा आस्थाको निम्ति यहाँहरू महाशिवरात्रिको दर्शन गर्न आइरहेको छ र यसै सन्दर्भमा हामी आजको यहाँ उपस्थित भक्तजनहरूसँग केही कुराकानी गर्नेछ र आउनुहोस्, हामीसितै यहाँनिर संलग्न रहनुहोस्, सहभागी बन्नुहोस् र भोले बाबाको दर्शन पनि गर्नुहोस्। जय भोले बाबा।
बढ्ते चलो, बढ्ते चलो।
नमस्कार।
नमस्कार, जय भोले, जय महाकाल।
हजुर, तपाईँको नाम?
मेरो सञ्जय सुब्बा।
तपाईँले यो जुन चाहिँ स्वयंसेवक काम गरिरहनु भएको छ, यो कुन सालदेखि तपाईँले यसरी निरन्तर गर्नुभयो?
हजुर, हामीले भयो 16 वर्षहरू भयो हामीले यस्तै सेवा गर्दै गरेको।
यो सेवा गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
एकदम बाबाको शरणमा बसेर यसो सेवा गर्नु पाउँदाखेरि अति खुसी लाग्छ हामीलाई। अब जस्तो कि खट्दा पनि एकदम थकितहरू केही पनि त्यस्तो महसुसै हुँदैन। अन्त यसो हामीलाई जस्तो शिवरात्रि तुर्निँदै जाँदाखेरि हामीलाई हाम्रो दसैँ तुरिँदै खल्लो भएको जस्तो लाग्छ, त्यति अनुभव बाबाको शरणमा बसेर चाहिँ।
हजुर, यो बाबाको तपाईँले सेवा गरिरहँदाखेरि तपाईँसित केही मिराकलहरू पनि भएको छ कि?
बाबासँग त्यस्तो होइन, हामीलाई चाहिँ हाम्रो चाहिँ बाबा कस्तो मिराकल भन्दाखेरि बाबाको शरणमा बस्दाखेरि हामीलाई अति नै खुसी लाग्छ होइन। बाबासँग अब त्यस्तो मिराकल त अब बाबा नै हुनुहुन्छ स्वयं। अब बाबाले कुनै दिन अब दर्शन दिनु भने मिराकल अब त्यसमा अवश्य तपाईँहरूसँग भन्ने छु।
हजुर, पहिलाभन्दा अहिले कतिको भिड छ? यो साल कतिको भिड छ?
भिड त तपाईँको शिवरात्रिमा सधैँ दिन यसरी नै भिड हुन्छ, किनभने अहिले पनि चौरास्तासम्म, किनभने राति 1 बजेदेखि लाइन हो यो तपाईँको, 11 बजेदेखिको लाइन हो तपाईँको यो।
लाइन लामो छ, चौरस्ता पुग्ने लाइन अलिकति सर्नु।
बढ्ते चलो, बढ्ते चलो, बढ्ते चलो, जल चढाउँदै बढ्नु, जल चढाउँदै बढ्नु।
तपाईँ अलिकति सर्नुहोस्।
त्यहाँ 3 जना अटौँ भाइ, 3 जना अटौँ।
तिनजना अट्छ,
प्याकेटमा गुट्छ खोलेर रेडी, प्रसाद भेटी पैसा सब रेडी।
तपाईँ अलिकति यता सर्नुहोस्।
हाम्रो भलेन्टियर भाइहरूले भन्ने पर्यो।
तिनजना अट्छ, आउनुहोस् बहिनी, आउनुहोस्।
बढो बढो
दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ आजको यो महापर्व शिवरात्रिको भिडभाड देखिरहनु भएको छ र विश्वको एउटै मात्र यो एउटा मन्दिर छ जो महाकालले साक्षात् दर्शन दिनुभएको र यहाँनिर दुई धर्मका अवलम्बीहरू जसले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रा धर्मगुरुहरू, हाम्रा ब्राह्मणहरू पनि यहाँ उपस्थित छ भने बौद्ध धर्मका गुरुहरू पनि यहाँ उपस्थित छन् र दुवै धर्मका गुरुहरूले यहाँनिर पूजा अर्चना गरिरहेको देख्नु भएको छ र यहाँहरूलाई यो हामीले साथसाथ सिधै हामीले तपाईँलाई यो शिवरात्रिको दर्शन पनि गराइरहेका छौँ।
बढ्ते चलो, बढ्ते चलो, बढ्ते चलो। भोले यता भोलिन्टियरहरूलाई
र यहाँलाई हामी नमस्कार गर्छौँ हिमाली च्यानलको तर्फबाट।
शान्ति।
र यो जुन चाहिँ आज तपाईँ यहाँ दर्शन गर्न आइरहनु भएको छ र शिवरात्रि किन मनाइन्छ अलिकति तपाईँले स्पष्ट गरिदिनुहोस् न।
ओम शान्ति। परमपिता परमात्मा शिवका प्रिय सन्तानहरूलाई म यो शिवरात्रिको पावन पर्वको उपलक्ष्यमा धेरै शुभकामना दिन चाहन्छु। र हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि यो शिवरात्रिको हामी धुमधामसँगले मनाउँछौँ। र शिवरात्रि भनेको चाहिँ जब संसारमा अज्ञानताको अँध्यारो हुन्छ, यो चारैतिर पापाचार बढ्छ, त फेरि परमपिता परमात्मा यो सृष्टिमा आएर हामीलाई सच्चा गीता ज्ञान सुनाउनुहुन्छ। जब यो काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, घृणा, नफरत यसले संसारलाई एउटा अन्धकार बनाइराखेको छ, र योबाट हामी कसरी छुटकारा पाउने भनेर चाहिँ भगवान् यस सृष्टिमा आएर चाहिँ यो ज्ञान दिइरहनु भएको छ। म सबैलाई यही भन्न चाहन्छु र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा यही सिकाइन्छ, हामी शरीर होइन, हामी एउटा चैतन्य शक्ति ज्योतिबिन्दु स्वरूप आत्मा हो। आत्माको बस्ने स्थान चाहिँ यो निधारको बिचमा हुन्छ, जहाँ हामीले टिका लगाउँछौँ। र हामी सबैजनाको दुईजना पिता छ, एउटा चाहिँ हुनुहुन्छ होइन परमपिता परमात्मा शिव, सबै आत्माको पिता। अर्को चाहिँ हुनुहुन्छ हाम्रो शरीरधारी आफ्नो आफ्नो पिता हुन्छ। र हामीले यो परमपिता परमात्मा शिव बाबालाई याद गर्दा आफूलाई एउटा सूक्ष्म ज्योतिबिन्दु स्वरूप आत्मा निश्चय गर्ने र हामी सबै आत्माको पिता परमात्मा यो आवाजको दुनियाँदेखि टाढा, आकाश जुन तारागणभन्दा टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ, त्यो ज्योतिको संसारमा नि महाज्योति परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँसँग जब हामी सम्बन्ध जोड्छौँ त फेरि उहाँको शान्ति, शक्ति, पवित्रताको किरणहरू हामीले यो अनुभव गर्न सक्छौँ। र यो यहाँ महाकाल बाबाको हामी मन्दिर यहाँ हामी हाम्रो दार्जिलिङमा छ। हामी एउटा भाग्यशाली आत्मा हो। र यो महाकाल बाबाले नै हामीलाई यसरी यो होइन धेरै परिस्थितिबाट सेफ राख्नुभएको छ। र उस कालोको काल महाकाल शिव बाबा यो सृष्टिमा आएर यो ज्ञान दिइरहनु भएको छ। अनि त्यसकै यादगारमा नै यहाँ हाम्रो दार्जिलिङमा पनि महाकाल मन्दिर छ। एउटा कालले त एकजनालाई मात्रै लान्छ, कालोको काल महाकालले चाहिँ सबैलाई लानेवाला हुनुहुन्छ। र यसको पछाडि सुन्दर नयाँ दुनियाँ आउनेवाला छ, जहाँनिर एक धर्म, एक राज, एउटै भाषा, धर्म सत्ता, राज्य सत्ता एउटैको हातमा यस्तो दुनियाँ स्थापना गर्दै हुनुहुन्छ परमपिता परमात्मा महाकाल शिव बाबाले। र म यही भन्न चाहन्छु है, हजुरहरूले पनि आफूलाई एउटा ज्योतिबिन्दु स्वरूप आत्मा सम्झेर उस महाज्योति परमात्मालाई याद गर्ने र उस महाज्योति परमात्माबाट शान्तिको किरण आइरहेको छ मेरो माथि, शक्तिको किरण आइरहेको छ, पवित्रताको किरण आइरहेको छ। यो अनुभव गर्नुभयो भनेदेखि हाम्रो जीवन अवश्य नै सफल भएर जानेछ। र म यति भन्न चाहन्छु। ओम शान्ति। अनि धेरै जानकारीको लागि तपाईँहरू हाम्रो कागझोडामा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छ, त्यहाँनिर आउन सक्नुहुन्छ र आफूलाई लाभ लिन पनि सक्नुहुन्छ।
सबै तथ्यहरू प्रमाणको सहित दिएको छु कि इन्द्रकिल पर्वतहरू कहीँ पनि होइन, हाम्रो स्वयं दार्जिलिङको महाकाल बाबा क्षेत्र नै हाम्रो इन्द्रकिल पर्वत हो। यो प्रमाणको सहित मैले दिएको छु। हाम्रो दार्जिलिङ एउटा पर्यटक स्थल होइन, यो एउटा तीर्थ क्षेत्र हो, यो धाम हो भन्ने यो पुस्तकले साक्षी राखेको छ। अहिलेसम्म लेखिएको पुस्तक जति पनि छ हाम्रो महाकाल बाबाको नाममा, त्यो सबैलाई लिएर मैले वेद, महाभारत तथा भागवत महापुराणको आधार लेखेर मैले पूर्ण रूपले लेखिएको छु। एउटा संयोगको बात हो, हाम्रो जग्गाको नाम हो दार्जिलिङ। दार्जिलिङ भनेको एउटा टिबेटन शब्द हो। दोर्जे भनेको थन्डर, वज्र, इन्द्रको वज्रलाई दोर्जे भन्छ। र लिङ भनेको चाहिँ टिबेटनमा भन्दो रहेछ एउटा चुचो स्थान, चुचो स्थानलाई चाहिँ लिङ भन्दो रहेछ। र वज्रको देवताको हो इन्द्र। इन्द्रकिल भनेको के हो? इन्द्र खेल्ने पर्वत हो। त्यही कारणले इन्द्रकिल पर्वत यो नै रहेछ। अर्जुनले आजभन्दा 5500 वर्ष अगाडि द्वापर युगमा पशुपतास्त्र युद्धको लागि जुन प्राप्त गर्नुभएको थियो, किरातेश्वर रूप सिंह जहाँ युद्ध भएको थियो अर्जुनको, त्यो क्षेत्रहरू कुनै पनि होइन, महाकाल बाबाको यो पावन क्षेत्र हो। त्यही कारणले हामी सम्पूर्ण पहाडवासी हामीले गर्व गर्नुपर्छ र आजदेखि हामीले यो प्रचार गर्नुपर्छ कि हाम्रो क्षेत्र पर्यटक स्थल मात्रै नभएर हाम्रो क्षेत्र पनि एउटा धाम हो, तीर्थ क्षेत्र हो। जतिको मान्यता काशी विश्वनाथ तथा काठमाडौँ महाकालमा छ, हाम्रो दार्जिलिङको महाकाल बाबालाई पनि त्यत्तिको मान्यता प्राप्त भएर जाओस् आदि आउनेवाला समयमा, यो नै मेरो इच्छा छ। हरे कृष्ण, राधे राधे, जय श्रीराम, हर हर महादेव। सबैलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। मेरो नाम परमेश्वर कृष्ण दास हो र एउटा भक्त हुनुको नाते मलाई हमेसा नै लाग्थ्यो कि हाम्रो जहाँनिर म जन्म लिएको छु त्यो जग्गा पनि कुनै न कुनै तीर्थस्थल थियो होला, भगवान्ले लीला गरेको थियो होला भन्ने त्यही रुचिले गर्दाखेरि मैले सनातन धर्मको अनेक प्रकारको ग्रन्थहरू पढेँ। जब म महाभारतमा विशेष ध्यान दिएर त्यसको जोग्राफिकल लोकेसन्सहरू जुन जग्गाको हिसाबले दिएको छ, किनभने महाभारतै यस्तो पुस्तक हो जो जहाँ कहीँनिर पाउँदैन त्यो महाभारतमा पाउँछ।
जहाँ महाभारतमा पाउँछ त्यो अरू कहीँनिर पाउँदैन भन्ने कुरामा मैले महाभारतमा पुस्तकमा विशेष अध्ययन गर्दाखेरि मैले त्यसबाट चाल पाएँ कि भीमको एउटा दिग्विजय यात्राको बारेमा त्यहाँनिर रहेछ। भीमको दिग्विजय यात्रालाई मैले पढ्दै जाँदा पढ्दै जाँदाखेरि उहाँहरू चाहिँ भीम चाहिँ सानो सानो राजाहरूलाई जित्दै आफ्नो राज्यमा हाल्दै हाल्दै हाल्दैखेरि जाँदाखेरि चाहिँ ऊ चाहिँ पर्वतको चाहिँ पश्चिम पूर्वतर्फ पर्वतमा उहाँनिर राख्नुभयो खोजी गर्दै। त्यो पूर्वको पर्वतको नाम चाहिँ कञ्चनगिरी छ। अहिलेको कञ्चनगिरी पर्वतलाई चाहिँ अहिले कञ्चनजङ्घा भनेर जानिन्छ। र त्यो कञ्चनगिरी पर्वतको आसपास र त्रिसोटा नदीको पनि वर्णन आएको छ त्यहाँ। त्रिसोटा नदी भनेको अहिलेको टिस्टा नदी हो। र त्यसको आसपास बसेको धेरै किराँत राजाहरू थियो, जसलाई चाहिँ जितेर उहाँहरूले आफ्नो समक्ष आफ्नो राज्यमा उहाँहरूले लिने गरेको थियो। र पछिको दिनमा जब पाण्डवहरूलाई 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास भयो, त्यति बेला वेदव्यासजीले अर्जुनलाई भन्नुभयो कि यिनीहरू द्रोण, कर्ण, भीष्म जस्तो महायोद्धाहरूसँग युद्ध गर्नको लागि दिव्य अस्त्रको आवश्यकताहरू पर्छ। वेदव्यासजीले अर्जुनलाई भोलेनाथको तपस्या गर्नुको आज्ञा दियो पशुपतास्त्र प्राप्त गर्नुको निम्ति। अर्जुनले चाहिँ हिमालयको चाहिँ पूर्वी तर्फ आएको वर्णन आएको छ भने पूर्वतर्फ कहाँनिर हो? पूर्वतर्फ मतलब कञ्चनगिरी पर्वत हो, त्यसको आसपासको क्षेत्र भनेको छ इन्द्रकिल। त्यो पर्वतको नाम इन्द्रकिल बताएको छ। अन्तिममा जब अर्जुनको तपस्या पूर्ण भयो त्यति बेला दुर्योधनले पठाएको जुन राक्षस थियो, जो बारा जङ्गली सुवरको रूपमा आएको थियो, त्यसलाई अर्जुन र भोलेनाथ किराँत रूपमा आउनुभएको थियो। भोलेनाथले किराँत राजाहरू, किराँत समूहहरूलाई लिएर आउनु भएको थियो। यसले नै यो एउटा स्पष्ट गर्छ कि उहाँ किराँतहरूकै जग्गामा अर्जुनले तपस्या गरेको थियो। त्यही कारण भोलेनाथ पनि स्वयं किराँत राजा भएर आउनुभयो र किराँतको दलसिना आउनुभयो। यसले यो प्रुभ गर्छ कि यो जग्गा किराँतहरूको थियो उहिले महाभारतको समयमा। र यहाँनिर अर्जुनले तपस्या गर्दाखेरि उहाँहरूको बिचमा युद्ध भयो। युद्ध भएपछि पशुपतास नामक एउटा अस्त्र अर्जुनलाई प्रदान गर्नुभयो। यसमा मैले तमाम जोग्राफिकल लोकेसन्सदेखि लिएर अनेक प्रकारको प्रमाणहरू श्लोकसहित अध्यायसहित मैले यसमा दिएको छु। जसले पनि यो 35 पेजको यो पुस्तक छ, 6वटा अध्यायमा मैले लेखेको छु। जसले पनि यो पुस्तक एकपल्ट पढ्छ उहाँको मनमा कुनै सन्देह नै हुँदैन कि यो जग्गा इन्द्रकिल पर्वत हो थिएन भनेर। यो पर्वत, यो जग्गा इन्द्रकिल पर्वतै हो। मैले अघि स्पिचमा पनि बताएको थिएँ कि इन्द्रकिल र दोर्जेलिङको जुन शब्द अर्थ छ यसमा पनि गहिरो अर्थ छ, जो चाहिँ डाइरेक्ट इन्द्रकिलकै सङ्केत दिन्छ। र यो जोग्राफिकल लोकेसन हेर्दाखेरि पनि यो महाकाल बाबा अब्जर्भेटरी हिल सबसेभन्दा उच्च जग्गामा छ र अर्जुन पनि सबसेभन्दा उच्च जग्गामा नै आएर तपस्या गर्नुभएको थियो। त्यही कारण यो नै हाम्रो जग्गा चाहिँ कुनै पर्यटक स्थल होइन। काशी विश्वनाथ काठमाडौँ सहित एउटा महाकाल बाबा पनि स्वयं भगवानले लीला गरेको स्थली तीर्थ क्षेत्र रहेछ भनेर मैले यसमा प्रमाण दिएको छु।
तपाईँले यसमा चाहिँ प्रमाण दिनुभएको छ, किनभने महाकाल बाबामा चाहिँ स्वयं महाकाल बाबाले आफ्नो भक्तजनलाई चाहिँ विकराल रूप, जुन चाहिँ महाकालको विकराल रूप छ त्यो रूपलाई चाहिँ दर्शन दिएर चाहिँ यहाँ मन्दिर स्थापित भएको भन्ने पनि एउटा लोक कथा पनि छ। यसलाई तपाईँ कति मान्यता दिनुहुन्छ?
यहाँ हेर्नुहोस्, अयोध्यामा अहिले भव्य मन्दिर बनियो। अयोध्या पनि भगवान् श्रीरामको जब वंशजहरू मिटेर गयो, अयोध्या पनि एउटा वनमा परिवर्तन भएको थियो। त्यहाँदेखि जब राजा विक्रमादित्यले तीर्थराज प्रयागलाई सरयू नदीमा स्नान गर्दै गरेको देख्यो, एउटा अचानक त्यहाँनिर दृश्य देख्यो। सरयू नदीमा एउटा कालो घोडामा बसेको एउटा व्यक्ति सरयू नदीभित्र गएर निस्किँदाखेरि घोडा पनि सेतो, व्यक्ति पनि सेतो भएर आयो। राजा विक्रमादित्यले सोध्यो कि तिमी त कालो थियौ, गोरो कसरी भयो भन्दाखेरि मेरो नाम तीर्थराज प्रयाग हो, ममा अनेक मानिसहरूले पाप धुन्छ, त्यही कारण म कालो हुन्छु, परन्तु म यो सरयुमा आएपछि चाहिँ मेरो पाप धोइन्छ र म फेरि सेतो हुन्छु। राजा विक्रमादित्यले उहाँलाई सोध्नुभयो कि कस्तो प्रकारले यहाँ पाप कटिन्छ भन्दाखेरि प्रयागराजले भन्नुभयो, कि यो क्षेत्र तँलाई थाहा छैन, यो स्वयं प्रभु श्रीरामको जन्म क्षेत्र हो। उहाँले सुत्नुभयो कि कसरी चाल पाउनु कि कहाँनिर चाहिँ रामललाले ठिक अवतार लिएको भनेर गाईलाई घुमाउनुहोस्, जहाँ गाईको स्तनबाट आफै दुध चुन्छ त्यही जग्गा जन्मभूमि हो भन्नुभएको थियो। गाई घुम्यो, अहिलेको जहाँ राम मन्दिर छ त्यहाँनिरै दुध स्तनबाट आफै प्रकट भयो, त्यहाँदेखि प्रुफ भयो कि यही राम जन्मभूमि हो भएर। यो महाभारत भनेको 5500 वर्ष अगाडिको कुरा हो। त्यहाँदेखि धेरैवटा चिजहरू परिवर्तन भएर जान्छ। त्यो परिवर्तन हुँदा हुँदा हुँदाखेरि पछि जब मनुष्यहरूले यहाँनिर देख्नुभयो उहाँहरूले, त्यहाँदेखि चाहिँ उहाँहरूले पुनः यसलाई पूजा सुरु गर्नुभयो। महाकाल बाबा विश्वकै एक मात्र मन्दिर हो जहाँ हिन्दू बौद्ध एकसाथ हुन्छ। हुनु त हिन्दू धर्म बौद्ध धर्ममा कुनै अन्तर छैन, नाम मात्रै दुईटा हो। यहाँ दुवैजनाको श्रद्धा छ। यो अर्जुनले गरिसकेको तपस्या स्थलीलाई चाहिँ हाम्रो बौद्ध गुरुहरूले पनि उहाँहरूले खोजी गरेर उहाँहरूलाई पूजा गर्नुभयो। यसको लागि उहाँहरूको चरणमा पनि कोटी कोटी नमन मेरो। र यो महाकालले स्वयं यसमा लीला गर्नुभएको कारणले चाहिँ यो स्वयं तीर्थ भयो।
हजुर, तपाईँलाई म अर्को प्रश्न पनि गर्न चाहन्छु। यहाँनिर चाहिँ जब ब्रिटिसकालीनको ब्रिटिस शासन थियो भारतमा, त्यति बेला चाहिँ यहाँनिर चाहिँ यो महाकाल जुन चाहिँ महाकाल बाबाको यो जुन चाहिँ मन्दिर छ, यहाँनिर चाहिँ तोप राखिएको थियो। त्यति बेला त्यो लडाइँको लागि चाहिँ यहाँनिर जुन चाहिँ फौजीहरूको एउटा उयो बनाएको थियो, क्याम्प बनाएको थियो। तर त्यसलाई चाहिँ रातारात त्यो तोप चाहिँ उडेर गएको होइन, यहाँनिर चाहिँ हुरी बतास आएर चाहिँ तोप उडाएर चाहिँ लगेको र त्यसपछि चाहिँ यहाँनिर धर्मस्थल बनिएको भन्ने कथाहरू पनि छ होइन। यो दुईवटा कुरोलाई यो अनुसन्धान गर्दा तपाईँले त्यो कुरोलाई पनि समावेश गर्नुभयो या खालि धार्मिक विषयलाई मात्रै लिएर अनुसन्धान गर्नुभयो?
हेर्नुहोस्, एउटा कुनै पनि पुस्तक लेख्नुभन्दा अगाडि एउटा भावनामा आएर कुनै पनि पुस्तक लेख्नु सकिँदैन। मान्छेले हरेक कुराको जानकारी, हरेक किसिमको ज्ञान हुनु अति आवश्यक छ। त्यही कारणले यो पुस्तक मैले पहिला धार्मिक जति पनि यसमा सबुतहरू छ यो मैले सब पढेँ। पढिसकेर चाहिँ मैले अनुसन्धान धेरैवटा ओमेले 1907मा जुन ब्रिटिस अफिसरले नै लेख्नुभएको थियो त्यो पुस्तकहरू पनि मैले धेरैवटा पढेको छु। र मैले त्यसमा तोपको विषयमा चाहिँ मैले त्यसमा त्यस्तो देखेन त्यो पुस्तकमा, परन्तु यसमा धेरैवटा विषय थियो जो मैले यो पुस्तकमै वर्णन गरेको छु, जो पुस्तक पढ्यो भने आउँछ। परन्तु सबै लोककथा त्यसै बनिँदैन, कुनै न कुनै सत्यता हुन्छ र नै कथा बनिन्छ। सबैको कथालाई म सम्मान गर्छु। जो जो तथ्य पुस्तकमा छ त्यो चाहिँ मैले यसमा समावेश गरेको छु।
हजुर, यो 31 पेजको तपाईँले किताब गर्नुभएको छ।
हजुर
मेरो यो अन्तिम प्रश्न हो, 31 पेजको।
हजुर।
र अब तपाईँले भन्नुहुन्छ हिन्दू धर्म चाहिँ 5000 पुरानो चाहिँ धर्म।
5000 होइन, हिन्दू धर्म 5000 वर्ष हुँदैन, 17,28,000 वर्षको सतीयुग, अन्त 12,96,000 वर्षको त्रेतायुग, द्वापरयुग 8,64,000को, कलियुग 4,32,000को।
हजुर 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 हजुर
अब यो चारवटा युग बुझ्दा एउटा चतुर्युग बनिन्छ, यसमा 42-43 वर्ष हुन्छ।
हजुर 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 हजुर
अब यस्तो 71 पल्ट बित्दाखेरि चाहिँ एउटा मन्वन्तर हुन्छ।
हजुर
अब यस्तो चाहिँ 1000 पल्ट बित्दाखेरि चाहिँ एउटा कल्प बनिन्छ।
हजुर हजुर 12औँ कल्प।
भनेपछि अहिले चाहिँ 12वां कल्प चल्दैछ। भनेपछि अरबौँ खरबौँ जो नासाले पनि क्यालकुलेटरमा काउन्ट गर्नु सक्दैन।
हजुर हजुर
सनातन मतलब जसको आदि न अन्त, यो धर्म कुनै मानवले बनाएको होइन, मानवको साथसाथै उत्पन्न भएको यो धर्म हो।
हजुर
यो सनातन एउटा धर्म मात्रै होइन, पूजापाठ मात्रै होइन, जीवन जिउनुको कला, जीवन जिउनुको एउटा कला हो। वसुदेव कुटुम्बकम सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामयाको मन्त्र दिन्छ, अर्थात् सबै विश्व नै हाम्रो परिवार हो भन्ने भावना।
हजुर, मैले हजुर हजुर, यो मैले तपाईँको कुरा बुझेँ। मैले भन्नुको अर्थ चाहिँ यति पुरानो सनातन धर्म होइन, सबैभन्दा पुरानो ज्येष्ठ धर्म चाहिँ सनातन धर्म भनिन्छ होइन। यो हामीले मानेको कुरा पनि छौँ, यो विश्वले मानेको कुरा पनि छ। र यति सानो किताबमा चाहिँ यहाँको यति पुरानो कथालाई तपाईँले कसरी अटाउनु भयो भन्ने चाहिँ मलाई जिज्ञासा लाग्यो।
विशेष कुरा यो अटाउनु हो भने त सायद 5-6 हजार पेजकै एउटा पुस्तक पनि निक्लिन्थ्यो होला, परन्तु जुन चाहिँ महाभारतमा वर्णन छ यो पुस्तक, त्यो महाभारतमा जुन कथाको वर्णन छ त्यो महाभारतमा अलरेडी छ। मैले त्यसको यो मेन मेन श्लोकहरू यो यो जग्गामा यो यो छ, यो यो जग्गामा यो कथा छ भनेर स्पष्ट रूपमा लेखिदिएको छु।
यसले आउने दिनहरूमा हाम्रो विद्यार्थीहरूले स्रोत कार्य गर्यो भने यसले कतिको चाहिँ त्यो स्रोत कार्यलाई चाहिँ उयो दिन्छ, सहायता पुर्याउन सक्छ भन्नेमा तपाईँलाई कति पर्सेन्ट चाहिँ तपाईँलाई विश्वास?
100मा 100% विश्वास छ, किनभने यत्रो वर्ष बादमा म त्यस्तो तुच्छ सेवकलाई महाकाल बाबाले भगवान् श्री राधाकृष्णको मेरो गुरुहरूको कृपाले मलाई यो सेवाको मौका दिनुभयो त यो त्यसै भाव आउँदैन मान्छेलाई। यो तथ्य समेत लेख्नु भनेको एउटा सानोतिनो बात पनि हुँदैन। यसमा सम्पूर्ण एभिडेन्स दिनुभएको छ। यसमा स्वयं गभर्मेन्ट कलेजको प्रिन्सिपल डाक्टर प्रज्वल चन्द्र लामाज्यूले पनि यसमा ओपिनियन दिनुभएको छ आफ्नो प्रशंसा पत्रमा। उहाँले पनि भन्नुभएको छ यो जुन पुस्तक छ यो चाहिँ वैज्ञानिक र प्रमाणिक लाग्यो भनेर उहाँले पनि स्वयं भन्नुभएको छ। त्यही कारण अनुसन्धान जो जसले गर्नुहुन्छ उहाँले पनि 100% उहाँले पनि प्रमाण पर्नुहुन्छ।
र दिदीलाई हाम्रो हिमाली च्यानलमा स्वागत छ।
नमस्कार, जय भोले, जय महाकाल बाबा। तपाईँहरू हिमाली च्यानलबाट हामीलाई यहाँ महाकाल कमिटीलाई सम्झेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
र दिदी तपाईँलाई त मैले पहिल्यैदेखि देखेको यसरी तपाईँ यो जुन चाहिँ महाकाल बाबा कमिटीबाट यो महाकाल बाबामा धेरै खटिरहनु भएको छ होइन, तपाईँले आफ्नो सेवाहरू पनि गरिरहनु भएको छ। र आजको यो शिवरात्रिको दिन तपाईँले कसरी यो शिवरात्रि शिवको आराधनामा तपाईँ लिन हुनुभयो?
म चाहिँ धेरै वर्ष अगाडिदेखि है बाबाको भक्त भनौँ है। हुन त हामी त्यति साह्रो भिजेको भक्त होइनौँ, भक्त बनी टोपलेको मात्रै हो। तर म चाहिँ यति साह्रो छु कि जसरी क्रिस्चियन कम्युनिटीबाट उहाँहरू आइतबारको दिन चर्च जानुहुन्छ है, अनि जसरी हाम्रा मुस्लिम कम्युनिटीबाट उहाँहरू शुक्रबारको दिन मस्जिद जानुहुन्छ, त्यसरी नै म सोमबार, प्रत्येक सोमबार यहाँनिर रुद्र अभिषेक गर्न आउँछु है। त्यही रुद्र अभिषेक गर्दा गर्दै मेरो महाकाल बाबाको आशीर्वादले योपालि द्वादश ज्योतिर्लिङ्ग पनि कम्प्लिट भयो है। अनि म बाबालाई आफैले आफैलाई समर्पित गरेर चाहिँ म यहाँ सेवामा मैले सेवा कार्य पाएकोमा चाहिँ बाबालाई धन्यवाद दिँदै हामी धेरै महिना अगाडिदेखि नै यहाँ सेवामा लागि परिरहेका छौँ। हाम्रो कमिटीमा धेरै राम्रो राम्रो कामहरू हुने गर्छ, जस्तै बिमारी सेवा, किडनी पेसेन्ट, डायलिसिसहरू गर्छन् है, क्यान्सर पेसेन्ट, प्रत्येक बिमारीलाई हाम्रो कमिटीले सेवा पुर्याइरहेका हुनुहुन्छ है। हामी प्रत्येक मेम्बरले हामी महिनावारी पैसा कन्ट्रिब्युट गर्छौँ, हाम्रो इच्छाको कटौती भन्छौँ है। अन्त म मात्रै नभएर सम्पूर्ण हाम्रो कमिटीका मेम्बरहरू एक एकजनाको आफ्नो आफ्नो ड्युटी छ। मलाई जसरी प्रोटोकल दिनुभएको छ भने कसैलाई भण्डारा सेवा दिनुभएको छ, कसै मेम्बरलाई अतिथिहरूलाई कस्तो प्रकारले हेर्ने के गर्ने आफ्नो आफ्नो डिपार्ट दिएर हामीलाई यसरी सेवा गर्ने मौका चाहिँ बाबाले नै दिनुभएको छ।
यसो चाहिँ बाबाको चमत्कार नै मान्नुहुन्छ?
बाबाको चमत्कार यति साह्रो छ कि म तपाईँलाई अलिकति म यहाँबाटै एक्सप्लेन गर्न चाहन्छु है। बाबाको चमत्कार चाहिँ मेरो जीवनमा भर्खर भयो के भने मैले द्वादश ज्योतिर्लिङ्ग योपालि म कम्प्लिट गर्नेवाला थिएँ। अनि द्वादश ज्योतिर्लिङ्ग अब मेरो 3टा मात्रै कम्प्लिट गर्नु बाँकी थियो। अनि मैले बाबालाई भने, बाबा मलाई कैलाश जाने इच्छा छ भने, मेरो पासपोर्ट थिएन, तर बाबाले 5 दिनको अन्दरमा मलाई चमत्कार गरेर चाहिँ मैले आरतीमा आउँदा भनेको थिएँ, 5 दिनमै मेरो पासपोर्ट आएर म कैलाश जाने पनि एउटा तयारीमा छु। सायद म यो मे जुनभित्र म जाँदैछु। महाकाल बाबाको असीम कृपा चाहिँ हाम्रो प्रत्येक हाम्रो भक्तजनहरूलाई पहाडवासीदेखि लिएर जति पनि बाहिर देशतिर छरेर बस्नुभएको छ प्रत्येकजनालाई बाबाको असीम कृपा, महाकाल बाबाको असीम कृपा चाहिँ बर्सिरहेको छ भन्न चाहिँ म चाहन्छु। बाबाको मिराकल चाहिँ एकदमै छ।
हजुर, आज यहाँनिर एकदमै युवावर्गहरूको पनि एकदमै सहभागिता देखियो होइन, यसको युवावर्गबाट चाहिँ कस्तो किसिमको तपाईँहरूलाई सहयोग साथ सहयोग छ?
हामीलाई त उहाँहरूकै साथ सहयोगले नै हामी अगाडि बढिरहेको छौँ। अब हामी त दिनदिनै है एउटा सिनियर सिटिजन भएर जाँदैछौँ, उहाँहरूलाई हामीले सिकाउँदैछौँ। हामीलाई पनि हाम्रो सिनियरले सिकाउनु भएको थियो भने उहाँहरूलाई पनि हामीले सिकाउँदैछौँ। उहाँहरू यति साह्रो क्या रातभरि पनि सुत्नु भएन। अब नानीहरू पनि अब युवावर्गहरू पनि एक्साइटेड भएर उहाँहरू सेवामा लागिरहनु भएको छ। उहाँहरूलाई पनि बाबाका असीम कृपा नै म भन्न चाहन्छु। म चाहिँ आजको दिनमा चाहिँ के भन्न चाहन्छु भने फागुन महिनाको त्रयोदशी तिथि आज है, कृष्ण पक्ष, आज हामीले फागुन महिनामा कृष्ण पक्ष त्रयोदशी तिथिको दिन हामीले शिवरात्रि पूजा मनाउने गर्छौँ। शिवरात्रि तिथि शिवरात्रि मनाउने गर्छौँ यस तिथिमा है। अनि म तपाईँहरूलाई भन्छु मेरो यहाँ माध्यमबाट है, उहाँ तपाईँहरूको हिमाली च्यानल माध्यमबाट भन्छु, तपाईँहरू पनि आउनुहोस् है। महाकाल बाबामा शिवरात्रिमा मात्रै नभएर प्रत्येक महिना हामी पूर्णिमाको दिन भण्डारा गर्छौँ है। त्यो भण्डारामा पनि हामीले पैसा कन्ट्रिब्युट गर्छौँ, डोनेसन उठाउँछौँ। त्यो पैसा हाम्रो मफतमा जाँदैन। हाम्रो प्रत्येक बिमारी सेवामा, प्रत्येक हस्पिटलमा महाकाल कमिटी चाहिँ यति ठुलो सङ्गठन भएर गएको छ है। अन्त हामीले त्यो उठेको पैसाबाट चाहिँ हामीले बिमारीलाई पनि सेवा पुर्याउने गर्छौँ। हाम्रो यहाँ दार्जिलिङ हस्पिटलदेखि सदर हस्पिटलदेखि लिएर बेङ्गलोरतिर पनि प्रत्येक टाटा हस्पिटलतिर पनि हाम्रो बिमारीहरू हुनुहुन्छ है। उहाँहरूलाई हामीले सेवा पुर्याउँछौँ। तपाईँहरूको सानो एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तो सानो सहयोगले गर्दा आज पनि हामीले डोनेसन राखेको छौँ है। यसरी नै हामी प्रत्येक महिना हामी भण्डारा गर्छौँ। त्यो सेवा हाम्रो एक रुपियाँको सेवाले पनि तपाईँहरूको ठुलो सेवा पुग्छ भन्दै तपाईँहरू आइदिनुहोस् है, महाकाल बाबामा हात बढाइदिनुहोस्। सम्पूर्ण महाकाल बाबा प्रेमीहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु। हाम्रो मात्रै होइन, सङ्गठनको मात्रै होइन, यो सम्पूर्ण तपाईँहरूको पनि यहाँनिर त्यति नै then छ जति हाम्रो then छ। तपाईँहरूको पनि घर परिवारमा बाबाको आशीर्वाद यसरी बनिरहोस्।
यसो अक्षताले त्रिशूलको पूजा गरिदिनु होला। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलै गलम व्यलम्बितं भुजङ्ग तुङ्ग मालिकम। अब अलिकति यसो काण्डात् काण्डात् प्ररोहन्ते परुकस्परि एवानो दुर्वेशतनु प्रतनु सहस्रेण सतेन च। हे गणपति देवता, महाकाल बाबालाई यो त्रिशूल हामी अर्पण गर्दैछौँ, समस्त विघ्न बाधा शान्ति गरिदिनुहोस्। ओम गम गणपतये नमः। दीपम यो बत्ती जलाउनु त पहिले। बाज्यर्वन्न पृथुर्भवः सुखदस्तमग्नये पुरीखवाहन भक्त्या दीपं प्रयच्छामि देवाय परमात्मने त्राहि मां निर्या घोरा। दीप यो थाली उहाँको हातमा दिनुहोस्। हरि ओम। अब पहिले आफ्ना पितृहरूलाई सम्झिनुहोस्। हे पितृदेवता, हामीले महाकाल बाबालाई एउटा यथाशक्तिका त्रिशूल अर्पण गरेका छौँ, सधैँभरि आशीर्वाद दिनुहोस् भनेर एकपल्ट परिक्रमा गर्नुहोस्। पदे पदे या परिपूजकेभ्य सद्यो समेदादि फलं ददाति तं सर्व पापक्षय हेतुभूतं प्रदक्षिणां ते परितः करोमि। यानि कानि च पापानि जन्मान्तर प्रकृतानि च सर्वात्मावक्रियाणि
शताय विष्णवे उभाभ्यामुत नमो बाहुभ्यां धन्वने मानो मानो मानो
यतापट्टि फर्केर पितृहरूलाई स्मरण गर्नुहोस्। पितृभ्यः सदाइभ्यः सदा नमः, पितामहेभ्यः सदाइभ्यः सदा नमः, प्रपितामहेभ्यः सदाइभ्यः सदा नमः। अक्षन्त पितर विमदन्त पितर पितर सदा आमा बाजस्य प्रसवोदगम्या देमे द्यावा पृथिवी विश्वरूपे आमा गन्तां पितरामा पराचामा सोमो अमुपतमे।
मानो वदिः पितरं मोतमातरं मानः प्रियास्तन्नो रुद्ररीरिकः मानस्तोके तनये मान आयसि मानो तोकुमानो
पितृनारायणाय नमः, मातृनारायणाय नमः। ल यो समाइदिउँ त फेरि एकजनाले।
मानो वीरानुग्रभाविनो
अब यसबाट बत्ती बलाएर पितृबाबा सुकन सम्मग्ने पुरिकबान।
पतये नमो नमो हरिकेशाय परितिने नमो पौरुषाय व्याधिने धानं पतये नमो नमो वासहेति जगतां पतये नमो नमो रुद्राय तथा इमे क्षेत्राणां पतये नमो नमः।
बोल महाकाल बाबा की, बोल महाकाल बाबा की, बोल अखण्ड त्रिशूल की, बोल अखण्ड त्रिशूल की। हरि मास्तिरोर्भव विजङ्ग आसुर्भव वाजर्वन् पृथिर्भव सुखदस्तमग्ने देवतेन भक्त्यादीपं प्रयच्छामि देवाय परमात्मने त्राहि मां निरया घोर।
शूकाय हन्ते वनानां पतये नमो नमो रोहिताय प्रपतये वृक्षाणां पतये नमो नमो भुवन्त ए वारियस्कृताय नदीनां पतये नमो नमो मन्त्रिणे वाणिजाय कक्षाणं पतये नमो नमः।
दीप ज्योतिर्नमोस्तुतिरं दीपनारायणाय नमः। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदः शत्रु बुद्धि विनाशाय दीप ज्योतिर्नमोस्तुतिं कर्म साक्षिणे दीपनारायणाय नमः।
कुचिर्गोखाय क्रन्दयते पतीनां पतये नमो नमः। कृष्णाय
शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदः।
पतये नमो नमः। सहमानाय निध्यादिन आभ्यादिनीनां पतये नमो नमः।
हरि ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुखान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः।
निखङ्गिणे ककुभाय सेनानां पतये नमो नमो। नितेरवे परितरायारण्यानां पतये नमो नमो।
सर्वबाधा विनिर्मुक्तो धनधान्य।
पञ्चते परिवञ्चते।
विशेष गरी सम्पूर्ण हाम्रा पहाडवासीलाई आज महाशिवरात्रिको शुभकामना, शुभेच्छा र सम्पूर्ण हाम्रो पहाडलाई, दार्जिलिङ पहाडलाई महाकाल बाबाको सदैव आशीर्वाद यसरी नै बनिरहोस् र सदैव दार्जिलिङमा एउटा शान्त दार्जिलिङ, एउटा शान्त माहौलको दार्जिलिङ बनिरहोस् भनेर उहाँको आशीर्वाद रहिरहोस् भनेर भन्न चाहन्छु र सम्पूर्णलाई जय भोले र सम्पूर्णलाई महाकाल बाबाको आशीर्वाद बनिरहोस्। जय भोले।
हजुर, नगर तपाईँ प्रमुख भएको कारणले गर्दा यो पूजा आयोजना भइरहेको छ र यसमा नगरको प्रमुख भएकोले गर्दा तपाईँले के कस्तो योगदान दिनु पर्यो र के कस्तो समस्याहरू पनि झेल्नु पर्यो?
होइन, विशेष अब हामी यसरी मन्दिर परिसरमा हामी जहिले पनि हाम्रो म्युनिसिपालिटीबाट हामीले हाम्रो कन्जर्भेन्सी भन्छ, सफाइ गर्ने हाम्रो जुन चाहिँ एउटा सुविधा हुन्छ त्यो सुविधा हामी दिन्छौँ र पानीको सुविधा हामी हमेसा दिएको छौँ र दिने पनि छौँ र दिइरहेको पनि छौँ र त्यतिवटा सुविधाहरू दिन्छौँ र हामी आफै पनि स्वयं आएर हामी प्रस्तुति दिने गर्दछौँ। र फेरि पनि सबैलाई जय भोले र शिवरात्रिको सम्पूर्णलाई शुभकामना, शुभेच्छा।
र नमस्कार मेघराजज्यूलाई, नमस्कार किशोरज्यू र नमस्कार
नमस्कार।
दुर्वाज्यूलाई। र यो जुन विशेष आज यो यति ठुलो भव्य कार्यक्रम, भव्य अनि सभ्य पनि छ, जुन यो पूजामा नियमपूर्वक भक्तजनहरूलाई केही असुविस्ता नभइकन तपाईँले यति ठुलो भण्डारा पनि गरिरहनु भएको छ होइन, पूजा आयोजना पनि भइरहेछ। र यो यति ठुलो पूजा गर्नुलाई, आयोजना गर्नुलाई तपाईँहरूलाई के कस्तो सुविधा असुविधा भयो, अलिकति जानकारी दिनुहोस् न।
जय भोले, जय महाकाल। यो तपाईँको हाम्रो 2003देखि सुरु गरेको आज 24 वर्ष हुन लाग्यो र यसरी नै अब राम्रै प्रकारले अहिलेसम्म त त्यस्तो अप्रिय के त्यस्तो घटेको छैन र महाकाल बाबाको आशीर्वाद छ। अहिलेसम्म चाहिँ अब हामीले राम्रोसँगै शान्तिपूर्वक गर्नु सकेको छौँ होइन। र अरू त अब धेर त के भन्नु छ र केही ऊ छैन। र अब जे पनि लाग्छ अब हामीलाई चाहिँ महाकालकै अब शिरमा छ उहाँको हात चाहिँ जस्तो लाग्छ। र अब जति पनि भक्तजनहरू यसरी बिहानदेखि आज बिहान 12 बजेर 10 मिनट जाँदाखेरिदेखि नै बिहान भक्तजनहरू पुरा आउनुभएको थियो र सबैजनाले हामीले जल अलिअलि अभिषेकहरू गरेर जलसल चढाएर आरतीहरू गरेर चाहिँ भजनहरू पनि अलिकति गरेको थियौँ। र अब यसरी नै अब धेरै भक्तहरू आएको थियो। सबैको अब मनोकामना पूर्ण होस्, सुख शान्ति रहोस्, हाम्रो पहाडमा सुख शान्ति आओस् होइन, परिवारमा अप्रिय घटना अकाल मृत्यु नहोस् भन्दै महाकाल बाबालाई त्यही नै प्रार्थना गर्दै। सेवा चाहिँ कस्तो छ भने हामीले 2005देखि सुरु गरेको होला। हामीहरू इडिन हस्पिटलमा जति पनि अब गरिब दुखीहरू अलिकति असहायहरूलाई चाहिँ अब हामीले दबाईहरू किनिदिन्थ्यौँ। उहाँहरूको नानीहरूलाई पनि पढाउनु ओर्नु, खाता किताब किनिदिनु, युनिफर्म किनिदिनु, यसरी चल्दै चल्दै आएर अहिले धेरैलाई हामीले गरिदिइरहेको छौँ। अब अहिले पनि हाम्रो कतिजनालाई अब उहाँहरूको हार्टको पेसेन्टहरूलाई किनिदिइरहेको छौँ दबाईहरू, इनहेलरहरू। अब उनीहरू कति 9-10 वर्षदेखि हामीसँग जोडिरहेको छ, उहाँहरूलाई पनि साह्रो पर्छ। यसरी थुप्रो धेरै धेरै बिमारीहरू छ। र अर्को के छ भने यो टिबी पेसेन्टहरूलाई चाहिँ हामीले लास्ट इयर जति 20जनालाई चाहिँ अब हामीले कति पौष्टिक आहार गरेको थियौँ, कति 15-20जनालाई कति महिना 6 महिना गरेको थियौँ। उहाँहरूको रिजल्ट चाहिँ एकदमै राम्रो निस्क्यो। र त्यसरी नै फेरि उहाँहरूलाई हामीलाई टिबी यो ऊबाट सिस्टरले भनेर हामीले फेरि अहिले कन्टिन्यू गर्दैछौँ। अहिले 15जनालाई चाहिँ जो बिपिएल छ उहाँहरूलाई चाहिँ हामीले गर्दैछौँ र उहाँहरू राम्रो पनि हुँदैछ। जुन चाहिँ त्यो पौष्टिक आहारले अब त्यसमा हामीले त्यो अब चाना, साई प्रोटिन, यस्तै प्रोटिनहरू, मुङको दालहरू, अन्डाहरू दिएर उ गर्दैछौँ। र यसरी अब हाम्रो सेवा त चलि नै रहेको छ। हामीले बाबाको आशीर्वाद सँगसँगै यो सेवा गर्नु कार्य पनि हामीले एउटा ठुलो खुसी लाग्छ हामीलाई होइन। उहाँको आशीर्वादले नै हामी कुदिराखेको छौँ, गरिराखेको छौँ, सबैको सहयोग भइरहेको छ।
ये 2-3 दिन हुआ है, हम लोग कलकत्ता से आए हैं। तो हर साल तो कलकत्ता में हम लोग शिवरात्रि मनाता है, पर इस साल हम लोग का सौभाग्य है कि यहाँ पर आकर महाकाल का हम दर्शन और पूजा दोनों ही कर सकते, दे सकते। तो हम बहुत अच्छा, बहुत अच्छा, क्योंकि हर साल तो हम कलकत्ता में मनाता ही है, पर इस साल हम लोग यहाँ पर आए हैं, महाकाल के चरण में आए हैं, तो हम लोग बहुत खुश हैं।
कैसा फील हो रहा है इधर दार्जिलिङ जी?
ये सिस्टम हम लोगों को बहुत अच्छा लगा। ये यहाँ पर जो लाइन का जो सिस्टम है और सब कुछ देने का जो सिस्टम है, एक प्रॉपर वे है।
तो उधर बहुत हर देखकर जो होता है, पर यहाँ का सिस्टम बहुत अच्छा है।
जो हम कालीघाट में गया था तो उधर तो पैसा भी बोल रहा था, पैसा देने से दूसरा वो से जाने का उसा।
उधर हर एक कदम रखने के लिए पैसा लगता है।
अच्छा, इधर कैसा लगा आपको?
बहुत अच्छा है, ये सब कुछ सिस्टम बहुत अच्छा है।
आज शिवरात्रि के दिन भगवान से आपने क्या मांगा?
अभी तक तो कुछ नहीं मांगा, भगवान के पास हम जा रहे हैं, उसके बाद हम मांगेंगे।
अच्छा, अभी नहीं सोचा है क्या मांगना है?
नहीं, जाकर हम लोग देखते हैं क्या देता है।
विगत 9-10 वर्ष अगाडि होला हामीले महाकाल डाँडा भन्ने एउटा पुस्तक हामीले विमोचन गरेको थियौँ, हाम्रो कमिटीको तर्फबाट पनि गरेको थियौँ। त्यो पुस्तक चाहिँ तपाईँको विमोचन चाहिँ हाम्रो हिमालयन कला मन्दिरमा भएको थियो होइन, त्यहाँ भएको थियो। त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विचारधाराहरू के के थियो अथवा आफू आफूले गरेको जुन चाहिँ एक्सपिरियन्सहरू जो छ महाकाल मन्दिरमा त्यो धेरै प्रकारको लेख्नु भएको थियो र विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारले चाहिँ आफ्नो आफ्नो त्यहाँनिर जुन चाहिँ के भएको थियो, उनलाई कसो भएको थियो भन्ने त्यो विषयहरू उहाँहरूले लेख्नु भएको थियो। र बादमा गएर त्यो चलिरहेको थियो महाकाल डाँडा पुस्तक अहिले पनि तपाईँले चौरस्तामा अक्सफोर्डमा जानुभयो भने त्यहाँ पाइन्छ। त्यसको बादमा अहिले जुन चाहिँ किताब महाकाल मन्दिरको जुन चाहिँ उत्पत्तिको विषय लिएर जुन चाहिँ कुरा छ त्यो विषयमा चाहिँ अघि हाम्रो आचार्यज्यूले भनिहाल्नुभयो र पौराणिक कालमा भनौँ त्यति बेला चाहिँ महाभारतको समयकोसँग जोडिएको यो भगवान् शिवले यो किराँत रूप धारण गरेर अर्जुनसँग युद्ध गरेको त्यो कुराहरू त्यो सबैमा त्यही छ। र यसमा चाहिँ के छ भने हेर्नुहोस्, बुद्धिस्ट हाम्रो धर्मावलम्बीहरू जतिजना छन् उहाँ पनि हामीसँग नै कालौँ युगौँ युगौँदेखि नै हामीसँग यो नङ र मासु जस्तो एक भएर हामी बाबालाई पूजा गरिरहेछौँ। र यो चाहिँ के छ भने तपाईँको हेर्नुहोस्, हुनसक्छ अलग्गै अलिकति अलग होला, हामी पनि अलग्गै होला, तर हाम्रो मूल जड चाहिँ एउटै हो। त्यसले गर्दाखेरि चाहिँ हामी एकअर्कालाई चाहिँ सद्भावना राखेर प्रेम राखेर हामी बसेको छौँ। जुन चाहिँ हामी चाहन्छौँ कि भविष्यमा पनि यस्तै प्रकारले यथावतै रहोस्। अनि त्यो नाममा बिचमा पनि कतिवटा विश्लेषण के भएको थियो, यो दार्जिलिङ दोर्जे भन्दाखेरि चाहिँ उहाँहरूको एउटा विचारधारा के थियो भने यो दोर्जेले बनाएको लिङ्ग अथवा लामा आएर बसेको भन्ने बिचमा थियो, लामा आएर बसेको भन्ने त्यो कुरा त्यो गर्नुभएको छ। यो पनि एक्सेप्टेडै कुरा हो, यसमा कुनै प्रकारको दुई मत छैन। तर बात अझै यसको पनि अझै पुरानो के कथाहरू छ कि भन्ने कुरा, त्यो कुरोलाई चाहिँ त्यहाँ लिएर खोजी गर्दाखेरि चाहिँ हामीले यो तथ्य पायौँ कि यसमा चाहिँ यो भगवान् शिव नै किराँत रूप धारण गरेर आएर चाहिँ अर्जुनलाई चाहिँ पशुपत अस्त्र दिँदाखेरि चाहिँ जुन चाहिँ त्यो काण्ड भएको थियो त्यो चाहिँ शिवपुराणमा अनि महाभारतमा पनि त्यो कतिवटा कुराहरू ग्रन्थहरूमा लेखिएको छ है। यसलाई अलिकति स्टडी गर्नुपर्छ, त्यो कुरो तथ्यहरूलाई राखेर गर्नुभएको छ। र भोलिको दिनमा हाम्रो चाहिँ विशेष हाम्रो चाहिँ उद्देश्य के छ त भन्दा महाकाल मन्दिर चाहिँ एउटा मन्दिर मात्रै नभएर, एउटा टुरिस्ट स्पट मात्रै नभएर, यो चाहिँ पहाडभरि मात्रै नभएर देशैभरि हाम्रो भनौँ विश्वभरि नै यो चाहिँ एउटा ठुलो तीर्थस्थान हो भन्ने यसलाई अपग्रेडेसन त्यसमा ल्याउने हाम्रो एउटा प्रचेष्टा हो। र यसमा चाहिँ तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने बौद्धिस्ट धर्मको अनि हामी हिन्दू धर्मको हो, हिन्दू सनातन हिन्दू धर्मका हामी त्यसमा सम्मिलित भएर हामी एक जग्गामा बसेर भगवान्को प्रार्थना पूजा गरिरहेछौँ। र भगवान्ले हामी बुद्धिस्ट दाजुभाइलाई पनि सनातन हिन्दू धर्मावलम्बीहरूलाई पनि सबैलाई नै उहाँले अँगालेर राख्नु भएको छ। अनि यो चाहिँ भविष्यसम्म सधैँ सधैँसम्म चाहिँ यस्तै यथावत रहोस् भन्ने हामी हाम्रो कामना गर्दछौँ।
भवानी बोले बाबा हर हर शङ्कर शिव शरणम, जय जय हर हर शङ्कर प्रभु शरणम। आरातिभ्यं समर्पयाम। बोलो महाकाल बाबा की, महादेव शम्भो। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे।
त्रिशूल महाकाल बाबाकोमा त्रिशूल तपाईँले उयो गर्नुभयो, समापन गर्नुभयो र यसको लागि तपाईँले के मिराकल केही भएर तपाईँले श्रद्धाले गर्नुभएको हो कि न तपाईँ एउटा सनातन धर्मको भएर चाहिँ तपाईँले यो त्रिशूललाई तपाईँले यहाँनिर उयो गर्नुभयो?
हजुर, मलाई त्यस्तो मिराकलहरू केही भएको होइन। लास्ट इयर म बाबाको दर्शन गर्न आएको थिएँ होली पूर्णिमाको बेलामा। त्यतिखेर यहाँ मैले त्रिशूल देखिनँ, अनि मलाई चाहिँ त्रिशूल चाहिँ यहाँनिर मैले बाबाको उसमा आँगनमा राख्न पाएदेखि हुन्थ्यो भनेर सोच बनाइरहेको थिएँ। अनि त्यतिखेरै त्यहाँ समितिको व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। अनि मैले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ म परिवारै सबै लिएर आएको थिएँ। अनि कुरा गर्दाखेरि उहाँहरूले हुन्छ एकदमै राम्रो छ भनेर उहाँहरूले नै पहल गरिदिनु भएर मैले त्रिशूल नेपालमै बनाएर यहाँ पठाएको थिएँ। श्रावणमा लाग्छ होला भन्ने आश गरेको थिएँ, तर श्रावणमा लागेन। अनि अहिले झन् आज यस्तो ठुलो महान पर्वको दिन, शिवरात्रिको दिन यहाँ त्रिशूलको उद्घाटन गर्न पाउँदा आफू पनि एकदम हर्षित छु। र यहाँ दार्जिलिङवासीहरू जति पनि हुनुहुन्छ, धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू, उहाँहरू सबैलाई म यहीँबाट प्रणाम गर्न चाहन्छु र यहाँ यति सेवा गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँले आज यो त्रिशूल यहाँनिर जुन चाहिँ उयो गर्नुभयो, यो गर्दा गर्दै तपाईँले पूजा विश्वासले नै त तपाईँले गर्नुभएको होइन, शिवलाई के माग्नुभयो?
मागेको कुरा त नभन्नु, मलाई गोप्य राख्नुपर्छ भन्छ। हजुर, मैले समस्त संसारमा पिस होस्, शान्ति होस्, शान्ति छाओस् र सबैजना एकदमै निरोगी हुन् र सबै एकदम राम्रो हाँसी खुसीसँग सद्भाव बढोस् भन्ने पनि प्रार्थना गरेको छु।
र तपाईँको परिचय चाहिँ फेरि मैले अन्तिममा सोधेँ नि, तपाईँको अलिकति परिचय राखेँ।
हजुर, नमस्कार, म पुनम प्रधान, म मेची नेत्रालय काँकरभिट्टा आँखा अस्पतालको व्यवस्थापक हुँ, म त्यहाँ प्रशासक हुँ। र
यहाँबाट तपाईँलाई अब यो नेत्रालयको भन्ने बित्तिकै अलिकति मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँबाट जो हाम्रो भारतबाट धेरै त्यहाँनिर उपचारको निम्ति जाइने गर्छ र त्यसको लागि यहाँ तपाईँहरूले केही सुविधा केही दिनुभएको छ कि यहाँनिर?
हजुर, हामी पनि मेची नेत्रालयले नेपालमा मात्रै नभएर दार्जिलिङको धेरै ठाउँमा हामी चाहिँ क्याम्पहरू गर्छौँ, आँखा शिविर गर्छौँ। भर्खरै पनि हामीले नर्थ पोइन्ट स्कुलमा त्यहाँ बच्चाहरू, प्रिभिलेज बच्चाहरूको लागि, उनीहरूको प्यारेन्ट्सको लागि हामीले निःशुल्क आँखा शिविर गरेका थियौँ। र त्यस्तै गरेर अरू ठाउँहरूबाट पनि यहाँनिर दार्जिलिङमा आँखा शिविरको लागि हाम्रोमा गरिदिनुहोस् भनेर कोही आउनुभयो भने हामी हाम्रो टोली नै लिएर यहाँ दार्जिलिङमा आँखा शिविर गर्न आउँछौँ। त्यो आँखा शिविर चाहिँ निःशुल्क हुन्छ होइन हाम्रो तर्फबाट। त्यस्तै गरेर अति विपन्न वर्गको कोही व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो मेची नेत्रालयसँगै जोडिएको एउटा दुर्गाचन्द्र मेमोरियल ट्रस्ट पनि छ र ट्रस्टको थ्रुबाट हामी उहाँहरूलाई चाहिँ निःशुल्क आँखा अपरेसन पनि गराउँछौँ। र दार्जिलिङको मान्छेहरूले, दार्जिलिङको जो दार्जिलिङवासीहरूले हामीलाई धेरै विश्वास गरेर हाम्रो हस्पिटलमा उहाँहरू धेरै नै आशा लिएर सेवाको लागि आउनुहुन्छ र उहाँहरू खुसी भएर जानुभएको देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ। र दार्जिलिङवासीहरूलाई हामीले सेवा गरिरहँदाखेरि हामीलाई एउटा आत्मीयता, जुन नेपालीपन छ, जुन आत्मीयता छ, त्यो चाहिँ एकदमै हामीलाई एकदम भित्रबाट जागेर आउँछ र उहाँहरूलाई सेवा गर्नको लागि हामी एकदमै तत्पर आतुर हुन्छौँ। दार्जिलिङबाट आँखाको लागि मात्रै होइन कि मेरो श्रीमान पनि यहाँ नर्थ पोइन्टै पढ्नुभएको हो। उहाँ 1984को ब्याच हुनुहुन्थ्यो। हजुर, उहाँले यहीँ नर्थ पोइन्टबाट उहाँको आइसिएससी सक्नुभएको। मेरो छोरा पनि यहीँ नर्थ पोइन्टमै पढेको हो। मेरो छोरी पनि उहाँ सेन्ट हेलेन्स खरसाङमा पढेको। त्यही भएर हामी दार्जिलिङसँग एकदमै धेरै जोडिएको छौँ।
दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीद्वारा 2003 देखि थालिएको हो। आजसम्म यो पूजा शिवरात्रि पूजा गरेको 24 वर्ष भइसकेको छ है। अनि यस्तै प्रकारले यो पूजा अर्चना गर्दाखेरि आज मैले यहाँनिर के पाएँ, के देखेँ हामीले भन्दाखेरि चाहिँ यहाँनिर थुप्रै थुप्रै साना नानीहरू, बालक बालिकाहरू है, माइनर एजकोहरू पनि यहाँनिर हामी पनि भोलिन्टियर हुन्छौँ नि, हामी पनि काम सघाउँछौँ नि भनेर आएकोहरू पनि देखेँ। अनि आमा बाबाले यहाँनिर कतिले लिएर आएको पनि देखेँ है। धेरै अघिदेखि हामी यो कार्यमा पूजा सम्पन्न गर्नुको निम्ति खटिरहेका छौँ। यसमा साना साना केटा केटीहरू खटेको देख्दा मलाई एउटा के लाग्यो भने महाकाल बाबा चाहिँ एउटा यस्तो जग्गा रहेछ, यसलाई रिहेबिलिटेसन सेन्टर त एउटा ऊ माने मान्छे एउटा ऊ भएर त्यसलाई ठिक गर्नुपट्टि लान्छ है। तर महाकाल बाबाको मन्दिर चाहिँ आज सबै नानी केटाकेटी आएर खटिदिँदा चाहिँ यस्तो लाग्यो कि एउटा धर्मपट्टि एउटा आँखाको पट्टी खोलिदिने, एउटा ज्ञान जगाइदिने एउटा राम्रो जग्गा, एउटा ठाउँ भएछ। अनि नानीहरूलाई नराम्रो कुकर्मदेखि जोगाएर एउटा सत्कर्ममा, सद्धर्ममा ल्याउने, सुमार्गमा हिँडाउने एउटा ठाउँ रहेछ भन्ने म भन्न चाहन्छु। दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीले पनि ती नानीहरूलाई मौका दिएर आज थुप्रैले भोलिन्टियर कामहरू गर्दा उनीहरूको गार्जेन त खुसी छन्। उनीहरू धेरै अघिदेखि यो कार्यमा आउँदा भगवान्माथि आस्था, विश्वास, भरोसा, आस्थाको केन्द्रबिन्दु महाकाल बाबामाथि एउटा आस्था भगवान्माथि जागेको त्यो नानीमा हामीले पाएका छौँ। यो अति नै राम्रो कुरो हो। अनि यस्तै प्रकारले आज यो शिवरात्रि पूजा त्यसै भएको होइन है। यत्रो ठुलो अर्गनाइज गर्नुको पछि माने भक्तिभाव सँगसँगै महाकाल बाबाको आशीर्वाद त छँदैछ सर्वप्रथम। अनि थुप्रै हामीमाथि थुप्रैको एउटा माने हातहरू छ है, उहाँहरूको एउटा माने कार्यहरू उहाँहरूले हामीलाई एउटा माने सहयोग गरेर आज यो पुरा पूजा सम्पन्न सफल हुन गएको छ। त्यसमा म के भन्न चाहन्छु भने दार्जिलिङ म्युनिसिपालिटी जसले हामीलाई यहाँनिर पानी अनि थुप्रै कुरोहरूको व्यवस्थाहरू गरेर महिलाको कन्जर्भेन्सीहरूले महिलाहरू आएर उठाइदिए, त्यसको निम्ति म उहाँहरूलाई म्युनिसिपालिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है। अनि त्यस्तै प्रकारले इलेक्ट्रिकल डिपार्टमेन्ट, बत्तीको डिपार्टमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो बत्तीहरू दिएर एउटा बिजुलीको लाइनहरू यहाँनिर उपलब्ध गराएर लोड सेडिङहरू नभएर उहाँहरू 24 घन्टा यहाँनिर निरन्तर ड्युटीमा बसेर लोड सेडिङ हुन्छ कि भनेर जुन चाहिँ कार्य गर्नुभयो, बत्ती विभागलाई पनि म एकदमै धन्यवाद दिन्छु है। यस्तै प्रकारले म सबैलाई धन्यवाद दिन चाहन्छु है। अनि सर्वप्रथम सबैभन्दा ठुलो कुरो म मिडिया सेललाई पनि ठुलो धन्यवाद दिन चाहन्छु, जसले चाहिँ आज आएर यो आजको यो यहाँको सबै कुरोहरू उहाँहरूले प्रचार प्रसार गरिदिनु भयो, सबैलाई घरमा बसेर पनि देख्नु सक्ने बनाइदिनु भयो होइन। आज यो कुरोहरू फेसबुकमा पनि जान्छ होला, जो यहाँ आउनु सकेन, बिमारीहरू छन्, कतिजना त्यस्तै असहायहरू छन्, उहाँहरूले पनि त यो कुरो त देख्नु सक्यो मिडियाको मार्फतद्वारा। उहाँहरूलाई पनि म मिडियालाई पनि एकदमै धन्यवाद दिन्छु है, जसले अनि हामीलाई यो पूजा गर्नुको निम्ति एउटा सानो चिजहरू दिएर जसले मद्दत गरेर बाबालाई एउटा चढावा चढाएर भण्डारामा सहयोग गरेर मद्दत गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय भोले, जय महाकाल बाबा।
हेलो हेलो, जय भोले जय भोले जय भोले जय भोले।
अरे जय भोले जय भोले।
अहिले 12 बजेको आरती हो यो।
लास्टमा चाहिँ के भयो लास्ट इयर चाहिँ?
बाबा र बहिनी आउनुभयो। कत्रो भिड।